त्यस्तै गरी जुममा रहनुभएका साथीहरूलाई पनि आजको यो विशेष सेसनमा हार्दिक स्वागत गर्दछु साथीहरू। पम्पाज एजुकेसनमा शिक्षक सेवा, मावि, निमावि र प्रावि तर्फका कक्षाहरू निरन्तर रूपमा सञ्चालनमा छन् र हिजो शनिबार सञ्चालन भएको परीक्षाको फिडब्याक स्वरूप म तपाईँहरू समक्ष हाजिर छु साथीहरू। माध्यमिक तहमा सोधिने 17वटा प्रश्नहरूको चाहिँ फिडब्याक सेसनमा आज हामी जोडिएका छौँ। यहाँहरू सम्पूर्णलाई आजको यो सेसनमा विशेष स्वागत छ। जो जो साथीहरू फेसबुक लाइभ मार्फत हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँलाई जानकारी गराउँ, पम्पाज एजुकेसनमा शिक्षक सेवा आयोगको नियमित कक्षाहरू बिहान 5:30 बजेदेखि र बेलुकी 6 बजेदेखि 10 बजेसम्म नियमित कक्षाहरू सञ्चालनमा छन्। मैले यो तपाईँलाई जानकारी गराएँ र आज हामीसँग 17वटा प्रश्नहरू छन् साथीहरू। हामी ती 17वटा प्रश्नहरूमाथि छलफल गर्छौँ। जो जो साथीहरू फेसबुक लाइभमा जोडिनु भएको छ, कृपया तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर हानिदिनु होला। मैले तपाईँलाई यो अनुरोध पनि गरेँ र फेसबुक लाइभमा जोडिने साथीहरूले एकचोटि कमेन्ट सेक्सनमा लेखिदिनुहोस् त, साउन्ड र भिडियो क्लियर छ साथीहरू? साउन्ड र भिडियो क्लियर छ कि नै एकचोटि सबैजना साथीहरूले कमेन्ट सेक्सनमा लेखिदिनु होला है त। क्लियर छ? फेसबुक लाइभमा जोडिने साथीहरू साउन्ड र भिडियो क्लियर छ एकचोटि लेखिदिनुहोस् त सबैजना साथीहरूले। ओके, ल नमस्ते नमस्ते नमस्ते, स्वागत छ है त साथीहरू। यस, ल यहाँहरू सम्पूर्णलाई आजको यो सेसनमा हार्दिक स्वागत छ। सरोजजी हार्टली welcome. मैले सेयर गरिसकेँ सर भन्नुभएको छ, thank you सबिनाजी। उर्मिलाजी welcome है त, ल स्वागत छ। दिपेन्द्र सर पुनः नमस्कार भन्दै हुनुहुन्छ, फेरि पनि स्वागत छ तपाईँलाई आजको यो सेसनमा। ओके, ल जो जो साथीहरू फेसबुक लाइभमा जोडिनु भएको छ, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला है। धेरै साथीहरूलाई चाहिँ यो आजको यो निशुल्क कक्षाको चाहिँ लाभ लिनु हुनको लागि पनि मैले अनुरोध गर्छु। ओके, ल साथीहरू सबैजना साथीहरू रेडी हुनुहुन्छ? ल एकचोटि कमेन्ट सेक्सनमा रेडी लेखिदिनुहोस्, त्यसपछि हामी सुरु गरिहाल्छौँ है त। रेडी हुनुहुन्छ सबैजना साथीहरू? If ready, write ready in the comment section, then we will start है। त्यसपछि हामी सुरु गरिहाल्छौँ है त साथीहरू। ल ओके साथीहरू, ल फटाफट फटाफट लेखिदिनु त सबैजना साथीहरूले। गुड इभिनिङ, गुड इभिनिङ, नमस्ते नमस्ते, स्वागत छ है त सबैजना साथीहरूलाई हार्दिक स्वागत छ। ल गुड इभिनिङ, गुड इभिनिङ। ल रेडी हुनुहुन्छ होइन त सबैजना साथीहरू रेडी हुनुहुन्छ होइन त? ल तपाईँले यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर चाहिँ हानिदिनु होला है। सबैजना साथीहरूले फटाफट फटाफट सेयर चाहिँ हानिदिनु होला। मैले तपाईँलाई यो अनुरोध पनि गरेँ। सबैजना साथीहरू जो जो साथीहरू भर्खरै जोडिनु भएको छ, तपाईँले यो हाम्रो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला। धेरैभन्दा धेरै साथीहरू समक्ष पुर्याउन हुनको लागि पनि मैले अनुरोध गरेँ। अब कति पनि ढिला नगरिकन आजको पहिलो नम्बरको प्रश्नतर्फ तपाईँलाई लैजान्छु साथीहरू। आजको पहिलो नम्बरको प्रश्न ल हेर्नुहोस् त, पहिलो नम्बरको प्रश्न हेर्नुहोस् है। स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण नै शिक्षा हो भन्ने व्यक्ति को हुन्? Option A Plato, option B Socrates, option C Mahatma Gandhi, option D अरस्तु। ल लेख्नुहोस् त साथीहरू, सबैजना साथीहरूले फटाफट लेखिदिनु होला है त। ल गुड इभिनिङ, गुड इभिनिङ, नमस्ते नमस्ते। ल स्वागत छ साथीहरू, सबैजना साथीहरूलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला। धेरैभन्दा धेरै साथीहरूलाई हाम्रो यो कक्षाको बारेमा जानकारी पनि गराइदिनु होला है। ल पहिलो नम्बरको प्रश्न मैले तपाईँलाई राखिसकेको छु। पहिलो नम्बरको प्रश्न हेर्नुहोस् त। हो, स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण नै शिक्षा हो भन्ने व्यक्ति को हुन् भन्दा के चाहिँ लगाउनु भयो त? राइट आन्सर के हो साथीहरू?
केमा लक गरौँ ल भन्नुहोस् त? अप्सन डी लगाउने साथीहरूको चाहिँ यहाँ चाहिँ बाहुल्यता देखिरहेको छु मैले। अप्सन डी, अप्सन डी भन्दै हुनुहुन्छ। Are you sure? Option D भन्ने साथीहरू स्योर हुनुहुन्छ? अप्सन ए भन्ने साथीहरू पनि भेटेँ। सुनिताले अप्सन ए भन्नुभएको छ, शिक्षाले सी भन्नुभयो। अजयजी नमस्कार छ, स्वागत छ है। ल फटाफट फटाफट लेखिदिनु होला है, एकदमै फास्ट फास्ट लेख्नुभयो होला। त्यो भयो भने हामी चाहिँ अलि छिटो जान पनि सक्छौँ, हजुरहरूले छिटो छिटो लेखिदिनु भयो भने हो। ल अब यसमा तपाईँले चाहिँ धेरै कन्फ्युजन हुनै परेन साथीहरू है। यसको स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण है, creating sound mind in a sound body है, साउन्ड बडी भनेर भन्ने व्यक्ति अरू कोही नभएर को हुन्? अरस्तु नै हुन् साथीहरू। अप्सन डी अरस्तु यानि कि एरिस्टोटल, एरिस्टोटल यसको राइट आन्सर है त। अप्सन डी यसको राइट आन्सर। ल कतिजना साथीहरूको मिल्यो ल लेख्नुहोस् त, मिल्ने साथीहरूले कमेन्ट सेक्सनमा लेख्नुहोस् त। कतिजना साथीहरूले मिलाउनु भयो? मिल्यो होइन त? मिलिरहेछ होइन हिसाब किताब? ओके ल नाइस, ल नाइस साथीहरू। यस नेक्स्ट नम्बरको प्रश्नमा जाउँ है त। दोस्रो नम्बरको प्रश्नमा जान्छु म। हेर्नुहोस् त दोस्रो नम्बरको प्रश्न साथीहरू, मानव विकासका सन्दर्भमा तलका मध्ये कुन भनाइ ठिक छैन? अप्सन ए मानव विकासले शारीरिक परिवर्तनलाई जनाउँदछ। अप्सन बी मानव विकास गुणात्मक परिवर्तन हो। अप्सन सी मानव विकास निरन्तर चलिरहने प्रक्रिया हो। एन्ड अप्सन डी मानव विकास परिपक्वता र सिकाइको प्रतिफल हो। ल दोस्रो नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् है त। दोस्रो नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त साथीहरू। मैले तपाईँलाई स्क्रिनमा दोस्रो नम्बरको प्रश्न राखिसकेको छु, सबैजना साथीहरूले दोस्रो नम्बरको प्रश्नको राइट आन्सर दिनुहोला है त। नमस्ते हजुर, नमस्ते नमस्ते, ल स्वागत छ है साथीहरू। दोस्रो नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? Option A, option A, option C है। ल ओके, नमस्ते हजुर, नमस्ते नमस्ते नमस्ते। ल दोस्रो नम्बरको प्रश्नको राइट आन्सर साथीहरू फटाफट फटाफट लेख्नुहोस् त कमेन्ट सेक्सनमा, एकदमै एक्टिभ भएर लेख्ने है, एकदमै एक्टिभ भएर। 100% के भन्दै हुनुहुन्छ? अप्सन ए, ए नै हो, ए नै हो, हो यस। ल एकदमै ल त्यसो भने सबैको सर्वसम्मतिमा अप्सन ए लाई लक गरौँ। किन लक गरौँ भन्नुहुन्छ भने मानव विकासले शारीरिक परिवर्तनलाई जनाउँछ भन्यो। यो शारीरिक परिवर्तनलाई मात्रै जनाउने भनेको त वृद्धिले हो साथीहरू है। यदि तपाईँलाई मानव विकास भन्यो भने त मानव विकास त सर्वाङ्गीण विकाससँग सम्बन्धित छ, शारीरिक विकाससँग मात्रै होइन है। मानव विकासले त शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक, बौद्धिक लगायतका सम्पूर्ण पक्षलाई, सर्वाङ्गीण पक्षलाई समेट्छ मानव विकासले। तर यदि शारीरिक परिवर्तन मात्रै भन्यो भने चाहिँ त्यो के हुन्छ? वृद्धि हुन्छ, विकास होइन। त्यस कारणले गर्दा अप्सन के साथीहरू हो, अप्सन ए नै यसको राइट आन्सर। फाइन। कतिजना साथीहरूको मिल्यो ल भन्नुहोस् त मलाई, कतिजना साथीहरूले मिलाउनु भयो ल भन्नुहोस् त। ल ओके साथीहरू, ल अब त्यसो भने नेक्स्ट नम्बरको प्रश्नमा जाउँ, तेस्रो नम्बरको प्रश्नमा जाउँ। ल हेर्नुहोस् त, तेस्रो नम्बरको प्रश्न राखेँ मैले हजुरहरूलाई। प्रारम्भिक बाल्यावस्थालाई शिक्षाविदहरूले कुन नामले पुकार्दछन्? अप्सन ए नकारात्मक उमेर, अप्सन बी समस्याको उमेर, अप्सन सी खेलौनाको उमेर, अप्सन डी पूर्व विद्यालय उमेर। ल तेस्रो नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्छ साथीहरू? ल फटाफट लेखिदिनु होला है, सबैजना साथीहरूले फटाफट फटाफट लेखिदिनु होला है साथीहरू। मिलेको छ भन्दै हुनुहुन्छ, ओके ल ठिक छ है। जो जो साथीहरू भर्खरै जोडिनु भएको छ नि साथीहरू, तपाईँहरूले यो भिडियो सेयर चाहिँ गरिदिनु होला है। तपाईँ नियमित रूपमा यसरी फेसबुक लाइभमै देख्न चाहनुहुन्छ होइन, फेसबुक लाइभमै तपाईँ चाहिँ नियमित रूपमा देख्न चाहनुहुन्छ भने तपाईँले सेयर चाहिँ गरिदिनु होला। हाम्रो नियमित कक्षा भने बिहानी र बेलुकी सत्रमा नियमित कक्षा सञ्चालन भइरहेको छ साथीहरू है, नियमित कक्षा सञ्चालन भइरहेको छ। मैले तपाईँहरूलाई नियमित कक्षामा जोडिनको लागि पनि अनुरोध गरेँ। हो ल, तेस्रो नम्बरको प्रश्नको राइट आन्सर के हुन्छ ल भन्नुहोस् त। प्रारम्भिक बाल्य अवस्थालाई शिक्षाविदहरूले कुन नामले पुकार्दछन्? नकारात्मक उमेर, समस्याको उमेर, खेलौनाको उमेर, पूर्व विद्यालय उमेर। हो, ओभियसली यसको राइट आन्सर के हुने भयो? पूर्व विद्यालय उमेर हुने भयो। पूर्व विद्यालय उमेर हुने भयो। कसका अनुसार भनेको छ? शिक्षाविदहरूका अनुसार भनेको छ। शिक्षाविदहरूका अनुसार भनेको छ। शिक्षाविदहरूले त विशेष गरी विद्यालयसँग सम्बन्धित कुरा भन्ने हो। यो प्रारम्भिक बाल्यावस्था भनेको पूर्व बाल्यावस्था भनेको है, यसमा झुकिनु भएन। पूर्व बाल्यावस्था, पूर्व विद्यालय उमेर, पूर्व बाल्यावस्था, पूर्व बाल्यावस्था, पूर्व विद्यालय उमेर हो कि होइन भन्नुहोस् त। ल, गुड इभिनिङ हजुर निर्मलाजी, स्वागत छ है त। ल यस, ओके, ल नमस्ते नमस्ते, ओके। ल अगाडि बढौँ है त, अगाडि बढौँ। चौथो नम्बरको प्रश्नमा जाउँ। चौथो नम्बरको प्रश्न ल हेर्नुहोस् त। गणित राम्रो जान्ने विद्यार्थीले भौतिक विज्ञान राम्रोसँग सिक्नुलाई सिकाइको कुन स्थानान्तरणको रूपमा लिन सकिन्छ? अप्सन ए शून्य स्थानान्तरण, अप्सन बी सकारात्मक स्थानान्तरण, अप्सन सी नकारात्मक स्थानान्तरण, अप्सन डी लम्बीय स्थानान्तरण। ल साथीहरू, ल लेख्नुहोस् त। भइरहेको छ, नियमित कक्षा भइरहेछ है, नियमित कक्षा मजाले भित्र जुममा मजाले नियमित कक्षा भइरहेछ है साथीहरू। यो त तपाईँलाई यसो केही छिन थोरै झुलुक्क लाइभ मात्रै गरेको हो है त, थोरै झुलुक्क लाइभ मात्रै गरेको, नियमित कक्षा मजाले भित्र सञ्चालन भइरहेछ है साथीहरू। गणित राम्रो जान्ने विद्यार्थीले भौतिक विज्ञान राम्रोसँग सिक्नुलाई सिकाइको कुन स्थानान्तरणको रूपमा लिन सकिन्छ भन्ने प्रश्न छ, हेर्नुहोस् त। हो, तपाईँले बुझ्न पर्यो, गणित राम्रो जान्ने भनेको यसलाई पहिलो सिकाइ भन्नु न, एउटा सिकाइ भन्नु न। अनि गणित म्याथ राम्रो जान्नेले फिजिक्स पनि, भौतिक विज्ञान भनेको फिजिक्स पनि राम्रोसँग सिक्यो भनेपछि एउटा सिकाइले अर्को सिकाइलाई सहयोग गर्यो, एउटा सिकाइले अर्को सिकाइलाई सहयोग गर्यो, सकारात्मक प्रभाव पार्यो, सघायो। So it is what? Positive transfer of learning. So yes, option B यसको राइट आन्सर। राइट आन्सर के नै हुने भयो साथीहरू? अप्सन बी नै हुने भयो। ठिक छ, ठिक छ साथीहरू, राइट आन्सर के अरे यसको? ल अप्सन बी। यहाँ साथीहरूले फी कति हो भन्दै हुनुहुन्छ। तपाईँले यो साथीहरू यो सबै विषयमा चाहिँ तपाईँले यो नम्बरमा सम्पर्क गर्ने है। कक्षा कुन कुन टाइममा भइरहेको छ, के भइरहेको छ, डिटेल बुझ्नलाई तपाईँले यसमा सम्पर्क गर्ने हो है। 9811332116 है त, 9811332116 है। नियमित रूपमा जोडिनको लागि, सबै विषयमा बुझ्नको लागि तपाईँलाई यो नम्बर खुल्ला छ, 9811332116 है त। अगाडि जान्छु म पाँचौँ नम्बरको प्रश्न। ल हेर्नुहोस् त, पाँचौँ नम्बरको प्रश्न, मास्लोले आवश्यकताको सिद्धान्त अन्तर्गत सबैभन्दा पहिलो आवश्यकताका रूपमा केलाई उल्लेख गरेका छन्? अप्सन ए आत्मसम्मानको आवश्यकता, अप्सन बी शारीरिक आवश्यकता, अप्सन सी सुरक्षा सम्बन्धी आवश्यकता, अप्सन डी आत्मप्रकटीकरणको आवश्यकता। ल पाँचौँ नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? सबैजना साथीहरूले फटाफट कमेन्ट सेक्सनमा लेखिदिनु होला है त। ल सर हजुरको लाइभ क्लास, यो लाइभ क्लास नियमित हुँदैन है साथीहरू, लाइभ क्लास नियमित हुँदैन है। यसो झल्याक झुलुक हाम्रो भित्रको फिडब्याक सेसन तपाईँलाई पठाएको मात्रै हो, भित्र चाहिँ नियमित हुन्छ है त, भित्र चाहिँ नियमित रूपमा हुन्छ। कुरा बुझ्नुभयो नि? यो बाहिर चाहिँ यो रेगुलर आउने भन्ने हुँदैन, कोही कोही बेला यसो झल्याक झुलुक तपाईँले देख्न पाउनुहुन्छ है त। ल यो लाइभ क्लास भनेर अल्झेर नबस्नुहोस् है साथीहरू, नियमित क्लासमा जोडिनु होला। यो लाइभ क्लासमा अल्झेर बस्ने होइन, तपाईँ नियमित रूपमा जोडिने साथीहरू है। ल ओके, ल हेर्नुहोस् त, ल हेर्नुहोस्, मास्लोले आवश्यकताको सिद्धान्त अन्तर्गत सबैभन्दा पहिलो आवश्यकताका रूपमा केलाई उल्लेख गरेका छन्? ओबियसली यो त बुझिहाल्नु भएको छ हैन, मास्लोको आवश्यकताको श्रृङ्खला त तपाईँले बुझिहाल्नु भएको छ। त्यस कारणले गर्दाखेरि यसको राइट आन्सर भनेको अरू केही नभएर शारीरिक आवश्यकता नै हो है, फिजियोलोजिकल निड्स हैन त, फिजियोलोजिकल निड्स है त, शारीरिक आवश्यकता है, आधारभूत आवश्यकता अन्तर्गत पहिलो आवश्यकता अन्तर्गत शारीरिक आवश्यकता है। मान्छे जब शारीरिक आवश्यकता अथवा आधारभूत आवश्यकताको परिपूर्ति गर्छ त्यसपछि बल्ल उसलाई चाहिँ माथिल्लो तहको आवश्यकताहरूको जरुरत हुन्छ है त, आवश्यकता खड्कन्छ, नत्र भने ऊ चाहिँ त्यही घाँस बाँस कपासमै दौडिरहन्छ। शारीरिक आवश्यकता है त। अप्सन बी यसको राइट आन्सर, अप्सन बी यसको राइट आन्सर। ल क्वेसन नम्बर 6 हेर्नुहोस् त, क्वेसन नम्बर 6 साथीहरू, कुनै पनि बालकले काग देख्ने बित्तिकै चरा भन्नु के हो? अप्सन ए विभेदीकरण, अप्सन बी सामान्यीकरण, अप्सन सी सम्बन्धन, अप्सन डी अनुभूतिकरण। छैटौँ नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त सबैजना साथीहरूले। ल छैटौँ नम्बरको प्रश्नको राइट आन्सर। सर इन्स्टिट्युटको लोकेसन सर भन्दै हुनुहुन्छ, लोकेसन किन चाहियो तपाईँलाई? दिल्ली बजार है लोकेसन, दिल्ली बजार साथीहरू। लोकेसन र अनलाइन क्लास बीच के सम्बन्ध छ साथीहरू? कस्तो सम्बन्ध हुन्छ? ल फटाफट फटाफट लेखिदिनुहोस् त। कुनै पनि बालकले काग देख्ने बित्तिकै चरा भन्नु के हो? विभेदीकरण, सामान्यीकरण, सम्बन्धन, अनुभूतिकरण। काग देख्ने बित्तिकै चरा भन्नु हो। अब तपाईँले कुराकानी बुझ्नु पर्यो साथीहरू, उसले चाहिँ त्यो काग मात्रै होइन, उसले बकुल्ला देख्यो भने चरै भन्छ क्या, बकुल्ला देख्यो भने चरै भन्छ, आकाशमा प्लेन उडेको देख्यो भने चरै भन्छ क्या, आकाशमा प्लेन उडेको देख्यो भने चरै उड्यो भन्छ। भनेको उसले चाहिँ आकाशमा उड्ने सबै चिजहरूलाई एकै रूपमा चाहिँ ठान्यो, तिनीहरू बीचको फरकपना छुट्याउन सकेन, काग र ढुकुर छुट्याउन सकेन, त्यो सबैलाई उसले के नै भन्थ्यो? चरा नै भन्थ्यो। भनेपछि यसलाई चाहिँ हामी के भन्छौँ भन्दा उत्तेजनाको सामान्यीकरण भन्छौँ, उत्तेजनाको सामान्यीकरण भन्छौँ। हेर्नुहोस् है, यदि उसले आकाशमा काग उड्दा काग नै भन्न सक्यो, चरा के अरे बकुल्ला उड्दा बकुल्लै भन्न सक्यो, अथवा चाहिँ ढुकुर उड्दा ढुकुर नै भन्न सक्यो, प्लेन उड्दा प्लेन नै भन्न सक्यो, त्यो फरकपना छुट्याउन सक्यो, विभेद गर्न सक्यो भने that is what discrimination, विभेदीकरण, उत्तेजनाको विभेदीकरण। तर सबैलाई एउटै तरिकाले उसले चाहिँ बुझ्यो भने त्यो उत्तेजनाको सामान्यीकरण। लाइक सेतो मुसा र सेतो खरायोलाई एउटै ठान्यो भने हैन, सेतो मुसासँग डराएको बच्चा सेतो खरायोसँग पनि डरायो भने त्यो उत्तेजनाको सामान्यीकरण। आकाशमा उड्ने सबै चिजहरूलाई उसले के भन्यो? चरा भन्यो भने त्यो के भयो? उत्तेजनाको सामान्यीकरण भन्यो। काग देख्यो नि चरै भन्यो, हैन, ढुकुर देख्यो नि चरै भन्यो। हो, त्यस कारणले गर्दा कुनै पनि बालकले काग देख्ने बित्तिकै चरा भन्नु भनेको यो उत्तेजनाको के हो? सामान्यीकरण हो। सो अप्सन बी यसको राइट आन्सर है त, अप्सन बी यसको राइट आन्सर। अब जान्छु अगाडि म सातौं नम्बरको प्रश्न। ल हेर्नुहोस् त, सातौं नम्बरको प्रश्न साथीहरू, यो त मिलाइहाल्नु भएको छ हैन? ल यो त मिलाइहाल्नु भएको छ हजुरहरूले। सामान्यतया कति वर्षमा पाठ्यक्रम परिवर्तन गर्ने गरिन्छ? सामान्यतया कति वर्षमा पाठ्यक्रम परिवर्तन गर्ने गरिन्छ? अप्सन ए हरेक 10 वर्षमा, अप्सन बी प्रत्येक वर्ष, अप्सन सी हरेक 5 वर्षमा, अप्सन डी हरेक 12 वर्षमा। सातौं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो साथीहरू? सबैजना साथीहरूले फटाफट फटाफट लेखिदिनु होला है त। के सोध्दै हुनुहुन्छ? फर्स्ट पेपरको लागि कति मिलाउनु पर्छ सर भन्दै हुनुहुन्छ। जति धेरै मिलाउन सक्नुभयो त्यति राम्रो हुन्छ हजुर।
कति मिलाउने भन्ने हुँदैन है। यो कम्पिटेटिभ इक्जाममा कति मिलाउने भन्ने हुँदैन, जति धेरै मिलाउन सक्नुभयो त्यति राम्रो है त। डिपेन्ड्स अन you कति मिलाउनु पर्छ भन्ने कुरा है त। नमस्ते हजुर, नमस्ते नमस्ते। ठिक छ, ठिक छ, एकदम ठिक छ है, एकदमै ठिक छ साथीहरू। सामान्यतया कति वर्षमा पाठ्यक्रम परिवर्तन गर्ने गरिन्छ भन्ने मेरो प्रश्न हो। अब तपाईँले पाठ्यक्रम परिवर्तनका सन्दर्भमा तीनवटा कुराहरू याद गर्नुहोला। एउटा पाठ्यक्रम अद्यावधिक गर्ने कुरा, एउटा पाठ्यक्रममा सामान्य परिमार्जन गर्ने कुरा, सामान्य परिमार्जन गर्ने कुरा, हेर्नुहोस् है, सामान्य परिमार्जन, र अर्को चाहिँ पाठ्यक्रममा चाहिँ आमूल परिवर्तन नै गर्ने कुरा, परिवर्तन नै गर्ने कुरा है। अद्यावधिक गर्ने भनेको चाहिँ प्रत्येक वर्ष गर्नुपर्छ, अद्यावधिक चाहिँ प्रत्येक वर्ष। सामान्य परिमार्जन पुनरावलोकन चाहिँ, पुनरावलोकन सामान्य हेरफेर चाहिँ, सामान्य हेरफेर सामान्य परिमार्जन पुनरावलोकन चाहिँ 5-5 वर्षमा गरिन्छ, 5-5 वर्षमा गरिन्छ। तर तपाईलाई परिवर्तन नै भन्यो भने चाहिँ, परिवर्तन नै भन्यो भने चाहिँ 10-10 वर्षमा गर्ने गरिन्छ, 10-10 वर्षमा गर्ने गरिन्छ। सो अहिलेको लागि राइट आन्सर के हुन्छ साथीहरू? अप्सन ए, हरेक 10 वर्षमा यसको राइट आन्सर। मिलाउनु भयो? मिलाउनु भयो? 10 वर्ष मिल्यो साथीहरू? कतिजना साथीहरूको मिल्यो ल लेख्नुहोस् त, मिल्ने साथीहरूले लेख्नुहोस् त, कतिजनाले मिलाउनु भयो? अद्यावधिक भनेको अप टु डेट गर्ने भनेका जस्तो चाहिँ तपाईँको 78 सालमा चाहिँ जनगणनाको रिपोर्ट आयो भने 79मा त त्यसलाई चेन्ज त गर्नु पर्यो नि त, हैन? हो, सामान्य हिसाबले तपाईँले चाहिँ नयाँ डेटाहरू अप टु डेट गर्ने भनेको अद्यावधिक भने चाहिँ है। ल, अरू को कसको मिल्यो ल भन्नुहोस् त। सपना शिक्षक सेवाको पनि मिलेछ हैन, बधाई छ यहाँलाई, कस्तो मिठो मिठो नाम राख्नु भएको रहेछ, सपना शिक्षक सेवा हैन। ल कङ्ग्रेचुलेसन, ल ल कङ्ग्रेचुलेसन साथीहरू, बधाई छ यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई छ। अब म जान्छु अगाडि 8औं नम्बरको प्रश्नमा। ल हेर्नुहोस् त, 8औं नम्बरको प्रश्न राखेँ मैले तपाईँलाई। साप्ताहिक कार्यतालिका निर्माणको मुख्य जिम्मेवारी कसको रहन्छ? ल, साप्ताहिक कार्यतालिका निर्माणको मुख्य जिम्मेवारी कसको रहन्छ? अप्सन ए विद्यालय व्यवस्थापन समिति, अप्सन बी शिक्षक, अप्सन सी प्रधानाध्यापक, अप्सन डी शिक्षक अभिभावक सङ्घ। अप्सन सी लगाउने साथीहरू हुनुहुन्छ। सर मोटाउनु भएछ भन्दै हुनुहुन्छ, हो र? त्यस्तो लाग्यो हजुरहरूलाई? सबै मिलिरहेछ होइन त? वाउ, कस्तो राम्रो, नाइस। हो, नयाँ कुरा थप गर्दै जानु अध्यावधिक, ठिक छ। ल, 8औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त सबैजना साथीहरूले। 8औं नम्बरको जो साथीहरू भर्खरै मात्र फेसबुक लाइभमा जोडिनु भएको छ, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर चाहिँ गरिदिनु होला है साथीहरू। फटाफट फटाफट विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु भयो भने तपाईँलाई भोलि पर्सि कहिले चाहिँ फेरि त्यो निःशुल्क कक्षा हुँदाखेरि चाहिँ तपाईँलाई के आउँछ, नोटिफिकेसन आउँछ है। त्यस कारणले गर्दाखेरि सेयर चाहिँ गरिदिनु होला है त। हो, ल कुराकानी बुझिहाल्नुभयो। साप्ताहिक कार्यतालिका भन्नु र पहिलो कुरा यो पनि बुझ्नुहोस् है, साप्ताहिक कार्यतालिका भन्नु र दैनिक कार्यतालिका भन्नु एउटै हो। दैनिक कार्यतालिका भन्नु एउटै हो, अथवा यसलाई हामी रुटिन भन्ने गरिन्छ, रुटिन भन्छ, रुटिन शिक्षकले पढाउने रुटिन क्या, शिक्षकले पढाउने रुटिन भनेको यो दैनिक कार्यतालिका रुटिन भनेको। रुटिन कसले बनाउँछ त भन्दा प्रधानाध्यापकले बनाउँछ है। रुटिन बनाउने जिम्मेवारी टिचरले, कुन टिचरले कुन पिरियडमा कुन क्लासमा गएर पढाउने भन्ने कुराको चाहिँ त्यो सेड्युल बनाउने जिम्मेवारी त कसको हो? हेड टिचरको हो, हेड टिचरको हो। यस, रुटिन हो है। सो अप्सन सी यसको राइट आन्सर। पक्का मिलाउनु भयो, पक्का मिलाउनु भयो हो कि होइन भन्नुहोस् त? पक्का मिलाउनु भयो? सर हजुरको हेल्प चाहियो, हेल्प गरिरहेको छु है।
कस्तो हेल्प चाहिएको हो हजुरलाई? ल हेर्नुहोस्, अब जान्छु म नवौँ नम्बरको प्रश्नमा। ल हेर्नुहोस् त, नवौँ नम्बरको प्रश्नमा नेपालमा सर्वप्रथम बहुकक्षा बहुस्तर एमजिएमएल है, त्यो एमसी भएछ, एमजिएमएल मल्टिग्रेड मल्टिलेभल कार्यक्रमको सुरुवात कुन जिल्लामा गरियो? ल लेख्नुहोस् त। नमस्ते हजुर, नमस्ते नमस्ते। ल सुर्खेत लेख्ने साथीहरू हुनुहुन्छ यहाँ, म यहाँ हेरिरहेको छु। नेपालमा सर्वप्रथम बहुकक्षा बहुस्तर एमजिएमएल कार्यक्रमको सुरुवात कुन जिल्लामा गरियो? सुर्खेत, सिन्धुपाल्चोक, रामेछाप, कैलाली। यसको राइट आन्सर तपाईँलाई के लाग्यो? नवौँ नम्बरको प्रश्न मैले तपाईँलाई देखाइसकेको छु। नवौँ नम्बरको प्रश्न साथीहरू पास भन्दै हुनुहुन्छ, यस्तो पास भन्न थाल्नुभयो भने त फेल हुनुहुन्छ फेरि, पास नभन्नुहोस् त, पास होइन। ल आए आँप गए झटारो भनेर हान्नु पर्यो, आए आँप गए झटारो भनेर पनि हान्नु पर्यो। ल भन्नुहोस्, नवौँ नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? सर निमाविको नि क्लास हुन्छ, भइरहेको छ हजुर, नहुने भन्ने कुरै छैन नि है, भइरहेको छ। हो यस, ओभियसली तपाईँलाई थाहा छ यो बहुकक्षा बहुस्तर भन्ने कार्यक्रम चाहिँ, बहुकक्षा बहुस्तर भन्ने कार्यक्रम चाहिँ त्यो भारतको आन्ध्र प्रदेश स्थित Rishi Valley Foundation RIVER river भन्ने है, Rishi Valley Foundation for Educational Resources भन्ने संस्था, रिभर भन्ने संस्थाको सहयोगमा विक्रम सम्वत 2066 सालमा, विक्रम सम्वत 2066 सालमा सिन्धुपाल्चोक जिल्लाको विष्णु आध्यात्मिक शिक्षा सदनबाट सुरुवात गरिएको थियो। विष्णु आध्यात्मिक शिक्षा सदन भन्ने विद्यालयबाट, शिक्षा सदन भन्ने विद्यालयबाट यो सुरुवात गरिएको थियो। सो अप्सन बी सिन्धुपाल्चोक यसको राइट आन्सर। ल नेपालमा बहुकक्षा बहुस्तर एमजिएमएल मल्टिग्रेड मल्टिलेभल भन्ने कार्यक्रम चाहिँ विक्रम सम्वत 2066 सालमा भारतको आन्ध्र प्रदेश स्थित Rishi Valley Foundation for Educational Resources river भन्ने संस्थाको सहयोगमा सिन्धुपाल्चोकको विष्णु आध्यात्मिक शिक्षा सदनबाट चाहिँ यो कार्यक्रमको चाहिँ सुरुवात गरिएको हो भनेर तपाईँले बुझ्नु पर्यो है त। ल ओके साथीहरू, ल नेक्स्ट अगाडि बढौँ है त, अगाडि बढौँ। दशौं नम्बरको प्रश्नमा जाउँ। दशौं नम्बरको प्रश्न ल हेर्नुहोस् त, कक्षा कोठामा लैङ्गिक विविधता व्यवस्थापन गरी शिक्षण गर्न शिक्षकको कस्तो भूमिका रहन्छ? कक्षा कोठामा लैङ्गिक विविधता व्यवस्थापन गरी शिक्षण गर्न शिक्षकको कस्तो भूमिका रहन्छ? अप्सन ए पछाडि परेका जात जातिका विद्यार्थीहरूलाई निर्णय प्रक्रियामा सहभागी गराउने। अप्सन बी शिक्षकले हरेक भाषा भाषिकाको समान कदर गर्ने। अप्सन सी कक्षा कोठामा छात्र छात्राको विभेदरहित बसाई व्यवस्थापन गर्ने। अप्सन डी प्रत्येक व्यक्तिलाई समान व्यवहार गर्ने। ल ल लेख्नुहोस् त साथीहरू फटाफट फटाफट सबैजना साथीहरूले। इक्जाममा त झटारोले नम्बर कट हुन्छ त सर भन्दै हुनुहुन्छ। अब के गर्ने त हजुर, के गर्ने है? हो त्यसकै लागि तयारी गर्नु पर्यो भनेको के हैन, त्यसकै लागि हजुरहरूले नियमित रूपमा तयारी गर्नु पर्यो है, आफ्नो तयारीलाई चाहिँ बेस्ट बनाउनु पर्यो। ल नियमित रूपमा है, नियमित रूपमा तपाईँ चाहिँ आफ्नो चाहिँ यो पढाइको कार्यलाई अगाडि बढाउनु पर्यो। यदि तपाईँलाई चाहिँ सहयोग आवश्यक पर्छ होइन, हामीसँग जोडिन चाहनुहुन्छ भने चाहिँ तपाईँले यो नम्बर हेर्नुहोस् त, 9811332116, पम्पाज एजुकेसनको अनलाइन प्लेटफर्म मार्फत 9811332116 मा तपाईँ हाम्रो चाहिँ टक्क लाएर भेट हुने कुराकानी छ है साथीहरू, कुरोकानी त्यस्तो छ है। ल बी नै हो भन्दै हुनुहुन्छ, स्योर हुनुहुन्छ बी भन्ने साथीहरू? बी भन्ने साथीहरू स्योर हुनुहुन्छ? कक्षा कोठामा लैङ्गिक विविधता, अब तपाईँले याद गर्नु पर्यो, लैङ्गिक विविधता भन्ने बित्तिकै त्यहाँ चाहिँ छात्र र छात्राको चाहिँ बसाइ व्यवस्थापनको कुरा बुझ्नु पर्यो। लैङ्गिक विविधता व्यवस्थापन भन्ने बित्तिकै त जात जातिसँग जोडिँदै जोडिँदैन नि, भाषाभाषीसँग कहाँ जोडियो भन्न चाहिँ लैङ्गिक विविधता भनेको छ भनेपछि त अप्सन सी नै हुने भयो नि, छात्र छात्राको विभेद रहित बसाइ व्यवस्थापन, होइन हो? यस, ओभियसली अप्सन सी यसको राइट आन्सर हो साथीहरू। अगाडि बढौँ, 11औं नम्बरको प्रश्नमा जाउँ। ल हेर्नुहोस् त, 11औं नम्बरको प्रश्न, शिक्षक तालिम र शिक्षक पेसागत विकासका सन्दर्भमा तलको मध्ये कुन भनाइ गलत छ? शिक्षक तालिम र शिक्षक पेसागत विकासका सन्दर्भमा तलको मध्ये कुन भनाइ गलत छ? अप्सन ए तालिम दीर्घकालीन र स्थायी प्रकृतिको हुन्छ भने पेसागत विकास वस्तुपरक र तत्कालीन प्रकृतिको हुन्छ। अप्सन बी शिक्षक तालिम अनिवार्य र पेसागत विकास ऐच्छिक प्रकृतिको हुन्छ। अप्सन सी तालिमले शिक्षणमा दक्षतालाई जोड दिन्छ भने पेसागत विकासले शिक्षकको सर्वाङ्गीण विकासलाई जोड दिन्छ। अप्सन डी तालिमका विषयवस्तुहरू विज्ञद्वारा निर्धारित हुन्छन् भने पेसागत विकासको विषयवस्तुहरूको छनौट शिक्षक स्वयंले गर्दछ। ल 11औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। लेख्नुहोस् लेख्नुहोस्, फटाफट लेख्नुहोस् त। 11औं नम्बरको प्रश्नको राइट आन्सर के हो? पक्का सी हो होइन त? अरू साथीहरूले भन्नुहोस् ल, अरू साथीहरूको पनि हेरौँ के छ कुरोकानी, कुरोकानी के छ? 11 को ए जस्तो लाग्यो, 11 को डी हो, ओके। ल अब तपाईँहरूको यहाँनिर चाहिँ त्यो झटारे उत्तर, गाई जात्रे उत्तर चाहिँ यहाँ आइरहेछ होइन। ल हान्नुहोस् त, हान्नुहोस् ल, नजान्नेले पनि झटारो हान्दा मिल्दो रहेछ कि रहन्छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। ल हेर्नुहोस् है, ल भन्नुहोस् 11औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? 11औं नम्बरको प्रश्नको राइट आन्सर हो अप्सन ए नै गलत छ साथीहरू। नाइस, अप्सन ए नै गलत छ। किन अप्सन ए नै गलत छ भन्नुहुन्छ भने तालिम यो दीर्घकालीन र स्थायी हुँदैन है। तालिम चाहिँ दीर्घकालीन र स्थायी हुँदैन। तालिम चाहिँ के हुन्छ? तालिम चाहिँ छोटो समयका लागि दिइन्छ। तालिम भने त बढीमा 5 दिन, 10 दिन, 15 दिन, 1 महिनासम्म बढी होला नि त तालिम त, त्योभन्दा लामो समय त हुँदैन नि। तालिम दीर्घकालीन हुन्छ भन्नु नै के हो? गलत भनाइ हो। अप्सन ए नै गलत छ, अरू ठिक छ है साथीहरू। यहाँ कुन गलत छ भनेको छ नि, अप्सन ए नै गलत छ। कतिजना साथीहरूले अप्सन ए लगाउनु भएको थियो? नढाँटिकन लेख्नु त, नढाँटिकन लेख्नु त अप्सन ए लगाउने साथीहरू। हो ओके, ल ल बधाई छ साथीहरू। अप्सन ए भन्दा अरू लगाउने साथीहरूले सच्याउनु होला। अब म जान्छु 12औं नम्बरको प्रश्न। ल 12औं नम्बरको प्रश्न, शैक्षिक जनशक्ति विकास केन्द्रद्वारा निर्मित शिक्षक सक्षमताको प्रारूप 2072 कहिले पारित भयो? ल शैक्षिक जनशक्ति विकास केन्द्रद्वारा निर्मित शिक्षक सक्षमताको प्रारूप 2072 कहिले पारित भयो? ओके, अप्सन ए 2072 फागुनको 3 गते, 2072 चैतको 3 गते, चैतको 4 गते, फागुनको 4 गते। ल 12औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त सबैजना साथीहरूले, सबैजना साथीहरूले है, फटाफट फटाफट कमेन्ट सेक्सनमा लेखिदिनु होला। सबैजना साथीहरूले फटाफट फटाफट कमेन्ट सेक्सनमा लेख्ने है त। 12औं नम्बरको प्रश्नको राइट आन्सर। ल त स्योर हुनुहुन्छ अप्सन बी भन्ने साथीहरू? अप्सन बी भन्ने साथीहरू स्योर हुनुहुन्छ? को को स्योर हुनुहुन्छ ल लेख्नु त। अप्सन बी भन्ने साथीहरू को को स्योर हुनुहुन्छ लेख्नुहोस् त। ओके ल यस यस साथीहरू, ल कङ्ग्रेचुलेसन अलर्ट है त, धेरै बधाई छ तपाईँहरूलाई साथीहरू। अप्सन बी 2072 चैतको 3 नै यसको राइट आन्सर हो, चैतको 3 नै यसको राइट आन्सर हो। को को साथीहरूले राइट आन्सर दिनुभयो? को को साथीहरूले यसको राइट आन्सर दिनुभयो?
सबैले दिनुभयो। ओके, ल कङ्ग्रेचुलेसन। अब अगाडि बढौँ साथीहरू, 13औं नम्बरको प्रश्न ल हेर्नुहोस् है। 13औं नम्बरको प्रश्न ल हेर्नुहोस् त। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुने व्यवस्था नेपालको संविधानको कुन हकले गरेको छ? सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुने व्यवस्था नेपालको संविधानको कुन हकले गरेको छ? अप्सन ए स्वतन्त्रताको हक, अप्सन बी समानताको हक, अप्सन सी महिलाको हक, अप्सन डी सम्मानपूर्वक बाँच्न पाउने हक। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक। नरेशजी welcome है, welcome, स्वागत छ यार, स्वागत छ तपाईँलाई। ल 13औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? सबैजना साथीहरूले फटाफट कमेन्ट सेक्सनमा लेखिदिनु होला है त। हो, ओभियसली साथीहरू कस्तो राम्रो आन्सर दिनुभयो, ल कस्तो राम्रो। ल हेर्नुहोस् त, 13औं नम्बरको प्रश्नको राइट आन्सर भनेको के नै हो साथीहरू? अप्सन सी नै हो, महिलाको हक नै हो है, महिलाको हक नै हो। यो धारा कतिको कुराकानी रहे? धारा कति हो महिलाको हक? ल महिलाको हक धारा 38 को कुराकानी हो है त। नेपालको संविधानको धारा 38 को कुराकानी हो। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुने, सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुने व्यवस्था धारा 38 महिलाको हकमा चाहिँ के गरिएको छ? व्यवस्था गरिएको छ। अगाडि जाउँ अब 14औं नम्बरको प्रश्न ल हेर्नुहोस् त। शिक्षा ऐन 2028 सर्वप्रथम लागू गरिएका दुई जिल्लाहरू कुन कुन हुन्? अप्सन ए चितवन र कैलाली, अप्सन बी चितवन र कास्की, अप्सन सी चितवन र म्याग्दी, अप्सन डी चितवन र कञ्चनपुर। 14औं नम्बरको प्रश्नको राइट आन्सर दिनु होला है त। नमस्ते नमस्ते नमस्ते, भर्खरै जोडिनु भएको हो? ल स्वागत छ है त। हामी अन्तिम अन्तिम चरणमा छौँ साथीहरू। हामीसँग 17वटा प्रश्नहरू छन्, तपाईँलाई थाहा छ माविमा चाहिँ 17वटा प्रश्न सोध्छ। ओके, यस हो। ल शिक्षा ऐन 2028 सर्वप्रथम लागू गरिएका दुई जिल्लाहरू कुन कुन हुन् त भन्दा तपाईँलाई थाहा छँदैछ। यो के भन्छ, चितवन र कास्की। सो अप्सन बी यसको राइट आन्सर हैन। तपाईँको चाहिँ सुरुमा चाहिँ सुरुको वर्षमा चाहिँ दुईटा जिल्लामा लागू भयो, त्यसपछि 13वटा जिल्लामा लागू भयो, त्यसपछि 16वटा जिल्लामा लागू भयो, त्यसपछि 20वटा जिल्लामा लागू भयो, त्यसपछि 24वटा जिल्लामा लागू भयो भनेर तपाईँले यो त याद गर्नु भएको छ। र सुरुको दुईटा जिल्लामा चाहिँ कुन कुन जिल्लामा लागू भयो भन्दा अप्सन सी चितवन र कास्की यसको राइट आन्सर हो। अगाडि जाउँ, ल हेर्नुहोस् त, अगाडि जाउँ। 15 नम्बरको प्रश्नमा जान्छु म तपाईँलाई। 15 नम्बरको प्रश्न, 15 नम्बरको प्रश्न राखेँ, हेर्नुहोस् त। शिक्षक सेवा आयोगबाट नियुक्ति वा बढुवाका लागि सिफारिस भइआएका शिक्षकलाई विद्यालयमा नियुक्ति गर्ने निकाय कुन हो? शिक्षक सेवा आयोगबाट नियुक्ति वा बढुवाका लागि सिफारिस भइआएका शिक्षकलाई विद्यालयमा नियुक्ति गर्ने निकाय कुन हो? विद्यालयमा नियुक्ति गर्ने निकाय कुन हो? अप्सन ए विद्यालय व्यवस्थापन समिति, अप्सन बी शिक्षा शाखा स्थानीय तह, अप्सन सी शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन डी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। ल भनिदिनुहोस् त 15 नम्बरको प्रश्नको राइट आन्सर साथीहरू। 15 नम्बरको प्रश्नको राइट आन्सर सबैजना साथीहरूले फटाफट लेखिदिनुहोस् त। 15 नम्बरको प्रश्नको राइट आन्सर है साथीहरू।
हो, तपाईँले कुराकानी बुझिहाल्नुभयो। यहाँ दुई चारवटा कुराकानी बुझ्नुहोस् है। जस्तो सिफारिस कसले गर्छ भन्ने सवालमा कुराकानी बुझ्नुहोस्। सिफारिस कसले गर्छ, नियुक्ति कसले दिन्छ, नियुक्ति कसले दिन्छ, पदस्थापना कसले गर्छ, पदस्थापना कसले गर्छ, अनि विद्यालयमा हाजिर गराउने काममा लगाउने काम कसको, विद्यालयमा हाजिर गराउने चाहिँ हैन, हाजिर गर्न गराई काममा लगाउने जिम्मेवारी कसको हो भन्ने सवालमा बुझ्नुहोस्। सिफारिस गर्ने काम कसको? टिएससी को, शिक्षक सेवा आयोगको, शिक्षक सेवा आयोगको है, टिचर सर्भिस कमिसनको। नियुक्ति गर्ने काम कसको? शिक्षा विकास तथा समन्वय इकाइको। पदस्थापना गर्ने काम स्थानीय तहको, स्थानीय तहको। र विद्यालयमा आएका शिक्षकलाई हाजिर गराई काममा लगाउने जिम्मेवारी चाहिँ विद्यालय व्यवस्थापन समितिको, विद्यालय व्यवस्थापन समितिको। त्यसो भने अहिलेको लागि राइट आन्सर के रहेछ? अहिलेको लागि राइट आन्सर के रहेछ साथीहरू? हो गुड। अहिलेको लागि राइट आन्सर के रहेछ? अहिले नियुक्ति गर्ने निकाय कुन हो भनेको छ। नियुक्ति गर्ने को रहेछ भन्दा अप्सन सी रहेछ, शिक्षा विकास तथा समन्वय इकाइ। ल, शिक्षा विकास तथा समन्वय इकाइ यसको राइट आन्सर, अप्सन सी यसको राइट आन्सर। ठिक छ साथीहरू, is it clear? कुराकानी बुझिरहनु भएको छ? कुराकानी बुझिरहनु भएको छ नि हैन? ल यस। अब त्यसो भने अगाडि बढौँ। ल अगाडि बढौँ, 16औं नम्बरको प्रश्नमा जान्छु म। हेर्नुहोस् त, 16औं नम्बरको प्रश्न, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार कुनै शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको लागि को सुपरिवेक्षक रहने व्यवस्था छ? अप्सन ए स्थानीय तहको शिक्षा प्रमुख, अप्सन बी प्रधानाध्यापक, अप्सन सी विद्यालय निरीक्षक, अप्सन डी इकाइ प्रमुख। ल लेख्नुहोस् त 16औं नम्बरको प्रश्नको राइट आन्सर। हो, अब कसको सुपरिवेक्षक भन्यो त्यो याद गर्नु। कुनै शिक्षकको भन्यो, त्यसो भने शिक्षकको सुपरिवेक्षक त सिधै को हुन्छ? शिक्षकको सुपरिवेक्षक को हुन्छ? यस, ओबियसली प्रधानाध्यापक हुन्छ। ओबियसली प्रधानाध्यापक है। को हुन्छ? प्रधानाध्यापक है त, प्रधानाध्यापक, अप्सन बी यसको राइट आन्सर। ल नेक्स्ट नम्बरको प्रश्न, आजको यो अन्तिम नम्बरको प्रश्न पनि हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ नगरपालिकाका शिक्षा सम्बन्धी कतिवटा अधिकारहरू रहेका छन्? अप्सन ए 21वटा, अप्सन बी 17वटा, अप्सन सी 19वटा, अप्सन डी 23वटा। कतिवटा हो साथीहरू? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ नगरपालिकाका शिक्षा सम्बन्धी कतिवटा अधिकारहरू रहेका छन्? हो, ओब्भियसली यो कुराकानी बुझिहाल्नुभयो हैन। केसँग सम्बन्धित भनेको छ? शिक्षासँग सम्बन्धित भनेको छ। त्यो गाउँ नगरपालिकाको भनेको स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार 23वटा तपाईँलाई थाहा छँदैछ हैन। विशेष गरी केसँग सम्बन्धित हो? गाउँ नगरपालिकाको भन्ने बित्तिकै त्यो चाहिँ आधारभूत र माध्यमिक शिक्षासँग सम्बन्धित भन्न खोजेको हो। आधारभूत र माध्यमिक शिक्षासँग सम्बन्धित, आधारभूत र माध्यमिक शिक्षासँग सम्बन्धित कतिवटा अधिकार छन् त भन्दा 23वटा अधिकार छन्। अप्सन डी यसको राइट आन्सर। ल अब मलाई भन्नुहोस्, जम्मा आजको 17वटा प्रश्नमा, हुन त यो हिजोकै प्रश्न हो हैन, हामीले हाम्रो चाहिँ रेगुलर रूपमा जोडिने साथीहरूको लागि चाहिँ हिजो परीक्षामा सोधेको प्रश्न हो यो। यो 17वटा प्रश्नमा कतिवटा प्रश्नको चाहिँ सही जवाफ दिनुभयो? ल भन्नुहोस् त, कतिवटा मिले साथीहरू? कतिवटा? ल 15वटा मिल्यो। अरू साथीहरूको कतिवटा मिल्यो? ल भन्नुहोस् त, दुईटा बिग्रियो। ल 12 बाहेक सबै मिल्यो, 16वटा मिलाउनु भयो। ओके, कस्तो राम्रो। म त बिचमा आएँ है, ओके, ल साथीहरू, ल यहाँहरूको सक्रिय सहभागिताका लागि विशेष धन्यवाद। भोलि फेरि हाम्रो नियमित कक्षामा हामी भेट हुने नै छौँ। यहाँहरू सबैजनालाई शुभरात्रि भन्दै बिदा हुन चाहेँ। हस्, thank you so much, have a good night.
ल साथीहरू, शिक्षक सेवा आयोगको क्वाड सेसन पनि सकिसकेको छ। अब भोलिबाट रेगुलर रूपमा क्लासमा जोडिन चाहनुहुन्छ भने सबैजनालाई स्वागत छ है। पम्पाज एजुकेसनमा रेगुलर रूपमा शिक्षक सेवा आयोगको डेडिकेटेड क्लासेसहरू भइरहेका छन्, सबैजनालाई स्वागत छ। यी नम्बरहरूमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो नम्बरहरू तपाईँहरूले टिप्नुहोला। रेगुलर रूपमा जोडिन मन छ भने यो नम्बरहरूमा कन्ट्याक्ट गर्नुहोला। त्यति कुरा जानकारी गराउँदै अब भोलि बिहान 5:30 बजीदेखिको क्लासमा भेट्ने बाचा सहित अहिले हामी बिदा हुन्छ। सबैजनालाई धन्यवाद।